नेपाली काङ्ग्रेसले नै सिद्ध्याइदिएला जस्तो लाग्यो क्या यो व्यवस्था।
काङ्ग्रेसको कोही मान्छेले सिद्धाउन चाहेको हुन सक्छ, तर काङ्ग्रेसभित्रै पनि हामी जस्ता पनि छौँ नि,
ओलीले जे जे भन्यो अनि ओलीकै घोडा चढेर हिँड्दा छन्।
होइन? त्यो केही समय नाजायज फाइदा उठाएको हुन सक्छ।
भागबन्डाको व्यवस्था रहेछ है यो, बाँडीचुँडी खाने मिलिजुली बस्ने व्यवस्था रे होइन।
मिलिजुली त यसो हो, यहाँ चाहिँ समस्या के छ भने खान पाउने र नपाउनेको एउटा समस्या, खानेमा पनि धेरै खाने र थोर खानेको समस्या।
गणतन्त्रको औचित्य सकिन लाग्यो हो।
यो त खारिँदै गरेको नि। तपाईँलाई थाहा छ, सुन खानीबाट निकाल्दाखेरि अर्कै रूप हुन्छ, जब त्यसलाई आगोमा चाहिँ गरिसकेपछि त्यसले उज्यालोपन आउँछ, त्यति नरम हुन्छ। गणतन्त्र चाहिँ खारिँदैछ। गणतन्त्रको विकल्प अब गणतन्त्रै हो।
जेठको 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको तयारी गर्दैछन् राजावादीहरू। अब त केही न केही परिवर्तन गरेर छोड्छौँ, परिवर्तन नहुन्जेलसम्म हामी पछाडि हट्दैनौँ भनेर।
ए 15 गते त धेरै दिन छैन, बाँकी 18 दिन त हो। अब यो त असम्भव भइसक्यो।
संसारको इतिहास हेर्ने हो भने राजसंस्था गएर पनि फर्केका इतिहासहरू छन् नि।
पोलिटिक्स भनेको यति कठोर र निर्मम हुन्छ, बाटो छेक्ने जोसुकै होस्, त्यो आमा होस् कि बाउ होस् कि जो पनि छातीमा बाटो छोड भन्ने, छोडेन भने ड्याममै लडाउने, छाती कुल्चेर अगाडि बढ्ने,
ए पोलिटिक्समा चाहिँ अरूलाई कुल्चेर अगाडि बढ्ने नै हो।
त्यस्तो निर्मम हुन्छ। तर त्यस्तो अब नहोस्।
तर अहिले पनि जन्मजातै शासक हुने प्रवृत्ति त बढिरह्यो नि। अब नेता भयो एउटा नेता ऊ रहेन भने उसको छोरो हुने भयो, छोरो भएन भने श्रीमती हुने भयो, श्रीमती भएन भने साली हुने भयो।
कहाँ
त्यो त अब त्यो वंशवाद त चल्यो नि त सर।
राजनीतिका कुरा राजनीतिक परिवारमा न चल्छ। सानैदेखि उसले सुनो बुझो, मामा पनि राजनीति गर्ने, फुपाजु पनि राजनीति गर्ने, भिनाजु पनि, ताला पनि, सबै उसले त सिक्छ। अनि यसले अलिकति बुझेको छ भनेर त्यो त देखियो नि। अमेरिका जस्तो ठाउँमा पनि केनेडी परिवार एकपल्ट देखि।
त्यसो भए राजा ज्ञानेन्द्र अब राजा बन्दैनन् त।
नेता बन्न चाह्यो भने हुन्छ, राजा त कसैले भनिदिँदाखेरि राजा साहेब भनेर अहिले गाउँ गाउँमा भेटिन्छन्, घर घरमा राजा छन्। तपाईँ भन्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई जिताउने को? केपी ओली। केपी ओलीलाई जिताउने को? राजेन्द्र लिङ्गदेन। उनीहरूले मागेको 18 सिट थियो 165मा, अब 12 सिट दियो। अब कमल थापा त सूर्य चिन्हैबाट उठे। त्यस्तो हामी यस्तो कुरा बुझ्छौँ नि। कसैले नाङ्लो ठटाउँदैमा त्यो चाहिँ एकछिन, तर हामीले हल्लाको पछि लाग्नु हुँदैन। हो, असन्तुष्टि छ, वितृष्णा बढेको छ, त्यसै कारणले हामी सचेत छौँ, सतर्क छौँ। घर आफै फोहोर हुँदैन, मान्छेले फोहोर पार्ने हो। त्यो मान्छेलाई निकालिदिएपछि भइहाल्छ।
अधिवक्ता तथा नेपाली काङ्ग्रेसका नेता आनन्द सन्तोषी राईजी हाम्रो साथ हुनुहुन्छ। आनन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
कतिको आनन्दित हुनुहुन्छ, कतिको सन्तोषी हुनुहुन्छ?
मलाई त फुल सेटिस्फ्याक्सन, डबल ह्याप्पिनेस भन्छ।
डबल ह्याप्पिनेस, आनन्दित हुनुहुन्छ है। यो घट्दो उमेर र बढ्दो उमेरमा धेरै फरक हुँदो रहेछ है।
यो कतिलाई 50 वर्षलाई बढ्दो, 50 वर्षसम्म गरौँ, तर त्यो मान्छेहरूले मानिल्याएको है। तर म चाहिँ 50देखि घट्दो हुन्छ भन्छन्, तर मैले चाहिँ 100 वर्षसम्म नै बढ्दो राखेको छु,
100 वर्षसम्म नै बढ्दो राख्नु भएको छ।
त्यहाँदेखि उता चाहिँ घट्दो भन्नु पर्यो।
ओके, अब राजनीतिक कुरा नै गरौँ हामी होइन। गाउँबाट फर्किनु भएको छ, के छ गाउँतिर चाहिँ के छ राजनीतिक माहौल?
तपाईँलाई लिन आएको अनि मैले यो बयान गरिरहनु भन्दा तपाईँले आफ्नै आँखाले
लिन आएको कहिले?
अब जानुपर्छ 1 गते,
ए
अनि उहाँ तपाईँलाई हर्स राइडिङ गराएर त्यो गर्ने हो।
यो कस्तो काममा फस्यो कि जानै नपाउने है गाह्रो
ए त्यसो भए म तपाईँलाई अप्ठ्यारो पार्दिनँ नि त।
होइन। सकेसम्म मिलाउला नि, तपाईँले यति रिक्वेस्ट गर्नुभएको छ।
अब गाउँघरको कुरा चाहिँ अब सिजनको कुरा गर्नुहुन्छ भने बाली लाउने सिजन हो यो। बाली उठाउने भनेको चाहिँ जेठको अन्तिमदेखि सुरु हुन्छ, अनि मङ्सिरैसम्म लाउँदै उठाउँदै त्यहाँ त अब 3-3 महिनामा पाक्ने बाली पनि हुन्छ।
छोडेको छैन गाउँघरतिर बाली लाउन? कतिपय गाउँहरू त रित्तै भयो भन्छन्,
कतिपयमा हाम्रो त्यति पर्दैन,
त्यो एरिया चाहिँ परेन।
एरियाभित्र अरू अलिअलि छोडेका पनि छन्, तर हामीले छोडेको छैन।
त्यहाँ गर्दैछु।
तपाईँ चाहिँ अझै पनि बाली लगाइरहनु भएको छ
कृषि फारम, सन्तोषी कृषि फारम छ,
है। त्यो कृषि फारम हेर्न पाए नि कति आनन्द आउँथ्यो जस्तो लाग्छ है।
फोटो देखाउन सक्छु, तर अहिले त्यतातिर समय खर्च नगरौँ।
ल, अब भारत पाकिस्तान युद्धबाट सुरु गरेँ मैले आजको प्रसङ्ग।
त्यो त सिज फायर भइसक्यो त।
सिज फायर भयो भने पनि अब भारतीय वायुसेनाले चाहिँ अपरेसन सिन्दूर जारी छ भनेर लेखेको छ होइन। सिज फायर भयो, तर अब यो युद्धबाट फाइदा कसलाई भयो त?
युद्ध गराउने चाहनेलाई भयो, युद्ध नचाहनेलाई बेफाइदा भयो।
जरुरी थियो यो युद्ध?
युद्ध त जरुरी हुँदैन कहिलेसिको पनि, त्यो विनाशको चाहिँ एउटा हो। अन्तत्वगत्व चाहिँ अब सम्झौता गर्नै पर्छ
वार्ताको टेबलमा त आउनै पर्ने रहेछ होइन। अन्तिममा तपाईँको पुटिन र जेलेन्स्की त वार्ताको टेबलमा आउने तयारीमा छन् होइन।
हो नि।
तर अब वार्ता बिना नै युद्धको सुरुवात भयो होइन। युद्ध
कहिले कहिले वार्ता सफल नभएपछि युद्ध सुरु हुन्छ, कहिले वार्तै नभई त्यो हतियारको भाषा मा चल्नेहरूले त्यो गर्छन्।
हतियारको भाषा राम्रो कि मान्छेको भाषा?
मान्छेले नै चलाउने त हो, हतियार आफै चल्दैन नि बाबु।
त्यो कस्तो अचम्म हुँदो रहेछ है। युद्ध भारत र पाकिस्तानको, हतियार चाहिँ चिनको, रुसको, अमेरिकाको, इजरायलको, इरानको, फाइदा त अर्कैलाई हुँदो रहेछ नि।
त्यो नेपाल मेड खुकुरीको पनि त हुन्छ नि त, आम्ने सामने नजिक हुँदाखेरि त्यो जुन तोपको चाहिँ जुन टोली हुन्छ नि, तिनलाई त यहाँका गोर्खाली सिपाहीहरूले विश्वयुद्धमा खुकुरीले नै फाँडिदिएर तोपले त
त्यही भएर त हो, आगे आगे तपाईँको गोला, पछि पछि मसिन गन सरर भन्छ नि होइन।
उहिले थियो के बर्माको मालिङ्गो घारी आउने छैन जापानलाई नमारी भन्थ्यो कि।
के अरे?
यता बर्मा उता जापानिजहरू बर्मासम्म आइसकेका थिए होइन, अनि जापान र जर्मन मिलेर त संसारलाई खरानी बनाउने थियो नि त। आखिर खरानी त जापान भयो।
ब्रिटिस इन्डियाको तर्फबाट चाहिँ लड्नको लागि हाम्रा सैनिकहरू गएका थिए होइन।
अनि त्यतिखेर यो के अरे गोर्खा रेजिमेन्ट 4वटा राइफल्स भन्छ, त्यो पछि यिनीहरू छुट्टिँदाखेरि इन्डिया छोडेर जाँदा दुई दुईवटा रेजिमेन्ट बाँडे, त्यतिखेर चाहिँ बाँडेको थिएन।
बाँडे।
अनि यता जर्मनसँग पनि जाने होइन, उता जापानसँग दुईतिरबाट गरेर हो नि। त्यतिखेर चाहिँ अमेरिका, रुस, बेलायत मिलेर अनि गरे। त्यसो हुँदाखेरि चाहिँ गीतै थियो कि ए तर नाच्दै नाच्दै पो जाने त हौ, के अरे बर्माको मालिङ्गो घारी फिर्ने छैन जापानलाई नमारी भन्दै नाच्दै पो गएका त हाम्रा पूर्वजहरू। अनि फेरि के अरे भने बाँचे त यही बाटो फिरने, मरे त बालुवा सिरानी भन्दै त्यस्तो पो त हाम्रो त
हामी चाहिँ एकजना मान्यज्यूले, राप्रपाका एकजना मान्यज्यूले स्ट्याटस लेख्नु भएको छ, अलिकति पढ्दैछु।
हुन्छ। तपाईँ
भारत र पाकिस्तान युद्ध भयो मर्ने नेपाली, रुस र युक्रेनको युद्ध भयो मर्ने नेपाली, प्यालेस्टाइन इजरायल युद्ध भयो मर्ने नेपाली, यो कस्तो गरिबी, यो कस्तो बेरोजगारी, अझै यही लुटतन्त्र सही हो भन्छौ कसरी भनेर लेख्नु भएको छ उहाँले।
त्यो उहाँको नजरमा त्यस्तो लाग्यो, म चाहिँ त्यसो मात्रै भन्दिनँ। 10वटा चाहिँ एङ्गलमा एउटा एङ्गलबाट त्यो देखियो, तर पनि हामीले आफ्नो वीरता प्रदर्शन गर्ने होइन, त्यो अवसर हो।
वीरता प्रदर्शन गर्ने अवसर।
त्यो मर्नु त त्यो अवश्यम्भावी छ कि मर्दाखेरि चाहिँ केही गरेरै मर्नु जाति नि त।
तर जहाँ युद्ध भए पनि मर्ने चाहिँ नेपाली नै है।
नेपाली मात्र मरेका छैन, नेपाली दुई चार मान्छे मरे कि उनीहरूले त्यो आफ्नो कुशलता सफलतापूर्वक चाहिँ नि गर्न सकेनन्। उहाँ मर्न गएको होइन, मर्नु चाहिँ नि त्यो एउटा दुर्घटना संयोग हो।
तर विश्वसँग लड्न सक्ने हामी है, आफ्नासँग चाहिँ लड्न नसक्ने कि।
किन यहाँ पनि लडाइँ भएन त, 10 वर्ष जनयुद्ध आपसमै त भएको।
तर अहिलेका सामन्तीहरूसँग त लड्न सकेको छैन नि।
को अहिले को छ र सामन्ती? सामन्ती प्रवृत्ति चाहिँ छ
छैन त, उहाँ देउवाको छोराले चाहिँ हिल्टन होटल किने भनेर कत्रो न्युज फ्ल्यास गरिरहेछन्। अब भरे फेरि होइन भन्ने कुरा नि आयो। शङ्कर ग्रुपले नै विज्ञप्ति जारी गरेर सेयर उसमा चाहिँ सेयर सदस्यहरूमा हेरफेर भएको छैन भनेर जारी त गर्यो, तर न्युज त सामाजिक सञ्जालमा कुदाको कुदाइ छन्।
होइन। व्यापार व्यवसाय गर्ने, उद्योग व्यवसाय गर्नेहरूले सरकारलाई नढाँटिकन नलुकाइकन ट्याक्स बुझाएर गर्छन् भने गरौँ, तर त्यसको स्रोत खुला हुनु पर्यो।
अनि
नभए त तपाईँको चाहिँ मनी लाउन्ड्रिङ चाहिँ एक्लै चाहिँ सिज गरिहाल्छ नि।
होइन, अब व्यापार त तपाईँ नै गरिरहनु भएको छ नि, तर तपाईँले त्यस्तो कमाउनु सक्नु भएको छैन नि।
होइन, म त्यसरी थुपार्ने हिसाबले होइन, अलि जेन तेन जिन्दगी चल्ने हो, त्यसले मात्रै गरे हो। वकालत गर्नेले पनि कमाएका छन्, खेती गर्नेले पनि कमाएका छन्, अब त्यस्तै छ।
अनि के हो, ज्ञानेन्द्र शाहलाई निर्मल निवासमै नजरबन्द गरियो अरे त आज।
यस्तो चाहिँ नि उसलाई नजर ए कुन रहेछ त्यो, यो त भर्खरको त तर उनी घरैमा आफू स्वघोषित होला नि,
होइन, अहिले भर्खरको ब्रेकिङ न्युज स्वघोषित हो कि खोइ के हो, सबैले त्यही लेखिरहेछन्।
होइन? त्यो अब आधिकारिक आउनु पर्यो नि त गृह मन्त्रालयले, होइन? कसले त्यो पुर्जी जारी गर्यो त्यसमा त अब आउनु पर्यो नि त। यो यस्ताको पछि लाग्नु हुँदैन।
यो सकिया हो, गणतन्त्रको औचित्य सकिन लाग्यो हो यस्तो यस्तो कार्यहरूले गर्दा।
यो त खारिँदै गरेको नि। तपाईँलाई थाहा छ, सुन खानीबाट निकाल्दाखेरि अर्कै रूप हुन्छ, जब त्यसलाई आगोमा चाहिँ गरिसकेपछि त्यसले उज्यालोपन आउँछ, त्यति नरम हुन्छ। न त त्यो त धातुहरूको चाहिँ त्यो सबभन्दा नरम होइन, सबभन्दा कडा भनेको चाहिँ सिसा हो। सिसा पनि पग्लेपछि त हुन्छ नि त। त्यस्तै हो कि गणतन्त्र चाहिँ खारिँदैछ।
खारिँदैछ कि मासिँदैछ भने?
मासियो भने पनि त्यसको विकल्प गणतन्त्रै हो नि।
त्यसो भए गणतन्त्रको विकल्प छैन त।
गणतन्त्रको विकल्प अब गणतन्त्रै हो।
अनि उहाँ डाक्टर जगमान गुरुङ अब जेठको 15 गतेभित्र राज संस्था फर्किन्छ भन्दै हुनुहुन्छ, त्यत्रो विद्वान मान्छे
उहाँले त्यो भाका राख्नुभएको धेरैपल्ट हो।
होइन, यो पटक त उहाँले पक्का भएका राख्नुभयो।
पक्का हुन्छ कि कच्चा हुन्छ, अब 15 गते त धेरै दिन छैन, बाँकी 18 दिन त हो। महाभारतको लडाइँ पनि लेख्नेले लेखे, त्यो इतिहास होइन, उपन्यास हो, पुराण हो भनेको छ। डायमन्ड शमशेरले सेतो बाघ बसन्ती प्रतिबद्ध लेख्नु भएको छ। त्यो नेपालको इतिहासका पात्रहरू पनि छन्, घटनासँग पनि कोही मिल्दाजुल्दा छन्। तर उहाँले के भन्नुभएको छ भने यो नेपालको इतिहास होइन, तर ऐतिहासिक घटना र पात्रसँग केही मिल्छन् त यो उपन्यास हो, साहित्यको एउटा रस हो भन्नुहुन्छ। त्यसरी बुझौँ न।
होइन,
18 दिनमा सकियो महाभारतको लडाइँ, होइन? त 18 दिनमा के हुँदो रहेछ त्यो पनि हेरौँ। तर मलाई त्यो लाग्दैन।
जेठको 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको तयारी गर्दैछन् राजावादीहरू। अब त केही न केही परिवर्तन गरेर छोड्छौँ, परिवर्तन नहुन्जेलसम्म हामी पछाडि हट्दैनौँ भनिरहेको
ए त्यसो भए उहाँले भन्नु जेठ अब नारायणहिटीमा जुन चाहिँ सङ्ग्रहालयमा राखिएको छ सिंहासन शिरपेच, त्यो लगाइसकेपछि के को लागि चाहिँ अनिश्चितकालीन आन्दोलन 15 गते उहाँले सुरु गर्ने कि त्यो दिन शिरपेच चाहिँ लगाइदिने हो?
होइन, यस्तो क्या, राजावादी भनेको कमल थापा, राजेन्द्र लिङ्गदेन होइन, केशवबहादुर विष्टहरूले चाहिँ 15 गतेबाट आन्दोलन गर्ने, अनि 15 गते चाहिँ डाक्टर जगमान गुरुङले श्रीपेश लाएर राज संस्था फिर्ता गर्ने,
सुरु हेरौँ न त।
सम्भव छैन।
अब यो त्यो असम्भव भइसक्यो।
तर संसारको इतिहास हेर्ने हो भने राज संस्था गएर पनि फर्केका इतिहासहरू छन् नि।
त्यो त म मान्छु नि, इतिहास त त्यो जुन सत्य र तथ्य घटनालाई किन नमान्ने, तर नेपालमा त्यही घटना हुन्छ भन्ने त्यो भइगयो भने पनि त्यसलाई अहिलेको नयाँ हिसाबले व्यवस्थापन गर्नुपर्छ। तर मैले एक दुईजना साथीहरूको कुरा गरेँ, कम्बोडियाको उदाहरण कम्बोडियाको बाटो हिँड्नुपर्छ। नरोत्तम सिंहानुकले आफ्नो नेतृत्वमा पार्टी स्थापना गरे अनि त्यसमा बहुमत ल्याएर अनि फेरि मोनार्की चाहिँ नि घोषणा गरे। त्यो भयो भने अब जनताले अब आउनु पर्यो, संवैधानिक प्रक्रियाबाट आउँदा पार्टी खोलेर, मैले त अस्ति पनि भनेकै हो त। अब अहिलेसम्म चाहिँ नि त्यो राप्रपा, अब कुन चाहिँ राप्रपा हो, अब त्यो मेरो चाहिँ पार्टीको नेतृत्व गर्नुपर्छ भन्ने त्यहाँ पनि लुछाचुँडी होला। राजासँग अलिकति, पूर्व राजासँग अलिकति सम्पत्ति पनि छ, मान्छे व्यापारी उद्योगी पनि हुन्। अब उहाँको अब मैले त त्यो गरेको छैन, खालि कुरा सुनेको, उहाँको अरू अरू ठाउँमा पनि नाम आउँछ होइन। अब अस्ति नवराज सुवेदीकै किताबमा चाहिँ नि त्यो ओमेगा घडीको कुरा पनि आएको थियो। यहाँ फ्याक्ट्री खोल्दाखेरि 50% मलाई सेयर चाहिन्छ बिना लगानी। अब यस्ता यस्ता छन्, सम्पत्ति छ, त्यो खर्च गर्न भोका मान्छेहरू वरिपरि चाहिँ नि यसो ढुक्न गएका होलान्।
हाम्रो नेपालमा चाहिँ एउटै व्यवस्था टिक्दै नटिक्ने भयो क्या है। सबभन्दा लामो व्यवस्था टिक्यो भने यो ऊ होला, राणा शासन होला, 104 वर्ष टिकेको।
तुलनात्मक रूपले 104 वर्ष
हामीलाई त यो कि त एब्सोल्युट मोनार्की कि त डिक्टेटरसिप नै चाहिन्छ भन्छन् क्या।
होइन, त्यो होइन। डिक्टेटरसिप भनेको पनि कानुनी राज्य विधिको शासनभित्रै नै पर्छ, तर कानुनको निर्माण प्रक्रिया चाहिँ कसरी गर्ने, कसरी हुन्छ त्यसमा भर पर्ने कुरा हो। जङ्गबहादुरले सुरुवात गरेको जुन जहानिया शासन, सबै भाइ मिलेर चाहिँ नि लडाइँ लड्ने, अनि चाहिँ त्यो चाहिँ गोर्खाली राजाहरूले पनि गरेको थियो। त्यतिखेर सबै राजाको छोरा त राजा हुन खोज्छ नि त, दलमर्दन शाहहरू यस्ताहरू पनि आएको थियो, सूर्यप्रताप शाहहरू, ल ल मिलेर शिकार गर्ने, शिकार चाहिँ नि बराबरी खानु भन्दाखेरि। अनि तर के भयो, पाटनमा चाहिँ नि अब एउटा भाइलाई पठाएको, त्यहाँका प्रधानहरूले आँखा फुटाइदिए। तर त्यो भन्दा त उसले चाहिँ म भाग खोज्छस्, तेरो आँखा फुटाइदिउँला त भनेर स्वयं पृथ्वीनारायण शाहले भनेको। अब त्यो प्रधानहरूले फुटाइदिएको हो कि उनीहरूले फुटाउन लगाएको हो, त्यो इतिहासतिर नअल्मल्याउँ। राजनीतिमा त्यो हुन्छ, पावर भनेको चाहिँ बहुत ब्लाइन्ड हुन्छ कि। अब म के भन्थेँ भने हामी एउटा लक्ष्य लिएर अगाडि बढिरहेका छौँ, त्यसमा बाटो छेक्ने जो कोही होस्, पोलिटिक्स भनेको यति कठोर र निर्मम हुन्छ, बाटो छेक्ने जोसुकै होस्, त्यो आमा होस् कि बाउ होस् कि जो पनि छातीमा बाटो छोड भन्ने, छोडेन भने ड्याममै लडाउने, छाती कुल्चेर अगाडि बढ्ने,
ए पोलिटिक्समा चाहिँ अरूलाई कुल्चेर अगाडि बढ्ने नै हो।
त्यस्तो निर्मम हुन्छ। तर त्यस्तो अब नहोस् भन्ने मेरो चाहिँ सिद्धान्त हो। त्यो सिद्धान्त के हो त? सामाजिक जनतन्त्र।
फेरि जनतन्त्र भने चाहिँ के हो फेरि?
ओहो, तपाईँले त्यसो नभनेको भए हुन्थ्यो। मैले नै चाहिँ नि अब 2060 सालदेखि त प्रकाशन देख्नु
नयाँ सामाजिक जनतन्त्र विषय विचार विमर्श के हो यो?
लास्ट इयर जेठ 8 गते नै, अब त्यसको लागि छुट्टै
होइन, के हो जनतन्त्र भने चाहिँ के हो भन्दैन न,
डेमोक्रेसी।
नामै फरक। प्रजातन्त्र भने नि त डेमोक्रेसी भन्छन्, फेरि लोकतन्त्र भन्ने डेमोक्रेसी भन्छन्, अब जनतन्त्र रे फेरि होइन।
यसो जनतन्त्र त नेपाली काङ्ग्रेसले क्वाइन गरेको शब्द हो। अहिले पनि जनस्वास्थ्य, जनगणना भन्छ नि त,
ए
त्यो त एक अर्काको प्राय। त्यो चाहिँ जस्तो भनौँ न, मैले धेरैपल्ट भनिसकेँ, यो एथेन्सवासीहरूले चाहिँ पोलिटिकल साइन्सको उसमा जुन गर्दै जाँदाखेरि रिपब्लिकन र डेमोक्रेसी दुइटै चाहिँ यो युनानी,
एथेन्सहरूले ग्रिसमा
त्यसले उनीहरूले त्यो गर्दाखेरि चाहिँ एक अर्काको पर्यायवाची, उनीहरूको फङ्सन क्यारेक्टर एकै खालको भने, तर हुँदाहुँदै चाहिँ त्यो हामीले यहाँ चाहिँ के बुझ्न थाल्यौँ भनेदेखि गणतन्त्र र प्रजातन्त्र भनेको चाहिँ आकाश जमिनको फरक, यिनीहरूको भेटै हुँदैन। तर अब दुनियाँमा धेरै परिवर्तन आइसकेको छ। तपाईँलाई भनौँ,
भन्नुहोस् न।
All India Nepal National Congress भन्ने पहिला स्थापना भएको 2003 सालमा।
भारतमा होइन?
भारतमै नि त्यतिखेर त अब भारतीयहरू त नेपालै आफ्नो ठान्थे, अङ्ग्रेजले पनि नेपाल आफ्नै ठाने हो, चाहिएका जे पनि उसले लगेकै छ अङ्ग्रेजले।
अङ्ग्रेजले?
त्यो उसमा लखनऊ विद्रोह दबाउनको लागि स्वयं आफै जङ्गबहादुर गएको होइन। जुन बेला जुन कामको लागि चाहिने त्यो युज गर्ने भएपछि एउटा के छ भनेदेखि चाहिँ नि आफ्नो नेसनल एउटा करेन्सी, राष्ट्रिय मुद्रा हुन्छ, अनि त्यो सोभरेन्टीको अनि सिमाना हुन्छ, सीमा रक्षा गर्ने सेना हुन्छ। र जब बोर्डरले चाहिँ दुई देश छुटाउने भएपछि परराष्ट्रसँगको चाहिँ सम्बन्ध हुन्छ र जहिलेसुकै पनि रक्षा र परराष्ट्र चाहिँ हामीलाई दिनु नि भन्ने गरेका छन् यताका मित्रहरूले। त्यो हामीलाई अन्यथा लागिरहेछ र त्यसैमा अलिक कुरा नमिलेको हो। अब त्यतातिर बढी नजाउँ होइन। हामी अब उनीहरूले पनि मानिदिएको छ। अब मोदी साहेब आएर भन्नुभयो पार्लियामेन्टमा भाषण गर्दाखेरि पानी र जवानी त रोकेर रोकिँदैन।
त्यही भएर त लगिरहेछन् नि, सबै पानी लगिहाले, जवानी उतै छ।
अब यो भर्ती हुन पाइन भनेर आफूलाई धिक्कार्ने पनि छन्। इन्डियन आर्मीमा भर्ती हुन जाने मान्छे भर्ती हुन पाएन भने त्यो जवानी त हो। अच्छा,
यस्तै यस्तै गरी चल्छ त देश अब।
होइन, कसरी चलाउने भन्ने कुरा नै हो।
कति कति होइन, कति कति होइन।
चल्नु त चल्छ नि। उहिले राणाहरूकै पालामा पाल्पा माल अड्डामा एउटा कारिन्दा थियो अरे। अनि त्यहाँ अब पहिला त अब खड्ग शमशेर गएका हुन्, पछि रुद्र शमशेर थिए। कसको पालामा हो, त्यहाँका बडा हाकिमले चाहिँ माल अड्डाको हाकिमलाई चाहिँ के के भने यति उति चाहियो पैसा भनेर चाहिँ भन्यो होला। त्यो मैले नै आफै देखेको त्यो पाल्पा दरबारमा के सुका चौवन्नी सुका आनीहरू त्यो पैसा ढ्याकहरू गर्ने ढिकुटी छुट्टै, अनि मोहरू आठाना दसाने राख्ने छुट्टै। अब कम्पनी अङ्ग्रेजको कम्पनी सरकारले बनाएको जुन चाहिँ चाँदीको मुद्रा राख्ने छुट्टै, नोट त पछि आएको न हो। त्यो पनि मैले पाल्पा दरबारमा देखेको त्यस्तो हो के। त्यसो भएको हुँदाखेरि अब कसरी चल्छ भन्ने कुरामा सुन्नुहोस्। अब त्यो माल भनेको दमडी हो के, अनि त्यो मागे, अनि त्यसरी त चल्दैन महाराज माल भने, ए तैँले चलाछस्, ल तैँले एक वर्ष नआउनु माल, तँ बस्ने ठाउँमा चाहिँ एउटा छिप्पिएको बोका बाँध्नु भनेर। अनि एक वर्षसम्म अरूले नै चलाए। अनि एक वर्षपछि त्यो बोका नपठाएर उसलाई नै पठाइयो। तैँले थाहा पाइस् माल अड्डा कसरी चल्दो रहेछ भन्थ्यो अरे कि, भनेदेखि त्यो माथिल्लो ठाउँबाट चलाउने हो। त्यस्तो थियो राणा शासन। र जन्मजात शासक हुने जुन रीतिथिति हो नि, त्यो अहिलेको युगमा सुहाउने कुरा होइन।
तर अहिले पनि जन्मजातै शासक हुने प्रवृत्ति त बढिरह्यो नि। अब नेता भयो एउटा नेता ऊ रहेन भने उसको छोरो हुने भयो, छोरो भएन भने श्रीमती हुने भयो, श्रीमती भएन भने साली हुने भयो।
कहाँ
त्यो त अब त्यो वंशवाद त चल्यो नि त सर।
यसो छ। त्यो चाहिँ के हो भने मैले पढाउने काम पनि गरेँ, पढ्ने काम पनि गरेँ। त्यसमा के हुन्छ भनेदेखि the first school of child is family भन्छ, परिवार पहिलो शिक्षालय हो। राजनीतिका कुरा त राजनीतिक परिवारमा नै चल्छ। सानैदेखि उसले सुन्यो बुझ्यो, मामा पनि राजनीति गर्ने, फुपाजु पनि राजनीति गर्ने, भेनाजु पनि होइन, साला पनि, सबै उसले त सिक्छ। अनि यसले अलिकति बुझेको छ भनेर त्यो त देखियो नि। अमेरिका जस्तो ठाउँमा पनि केनेडी परिवार एकपल्ट देखिए होइन, अनि बुस, जर्ज बुस बाउ छोरा देखिए होइन, त्यस्तो कहीँ कहीँ देखियो। अब इन्डियामा अब गान्धी परिवार भनेको छ, त्यो नेहरू परिवार हो वास्तव, तर गान्धीको उसबाट चर्चित छन्।
अहिले पनि नेहरू परिवार छँदैछ नि।
अब यति सोनिया पनि गान्धी भाइ, अब राहुल राहुलको दिदी के अरे
प्रियङ्का
प्रियङ्का, अब उनीहरू त खानहरू हो,
खानहरू,
मुस्लिम हो नि। तर अब धर्म परिवर्तन गरे कि के गरे अब उनीहरू। अब तपाईँ नेहरू आफै पनि चाहिँ कश्मीरी मुस्लिम त हो नि।
नेहरू मुस्लिम,
उसको बाबु मोतीलाल त पछि चाहिँ वकिल भए, ठेकदार भए, नहरका ठेकदार भनेर नेहरू टाइटल पाएको त हो नि बाबु।
नहरको ठेकदार भएर।
पैसा यति कमाए कि यो भन्नु। अब पछि
अनि नेहरू चाहिँ कन्भर्टेड हिन्दू, अनि जिन्नाको सन्तान चाहिँ फेरि कन्भर्टेड इस्लाम।
जिन्नाको होइन, फिरोजको चाहिँ
त्यही भन्छु नै जिन्नाको पनि त
ए होला मोहम्मद जिन्ना, नेहरूहरू, यो अम्बेडकर, गान्धीजीहरू, पटेल साहेबहरू, उनीहरू सबै युके पढेर आएका त हुन् नि,
सबै युके पढेर आएको।
ब्यारिस्टरहरू हो नि हौ।
बडो रोचक छ क्या। जिन्नाको सन्तान कन्भर्टेड इस्लाम, तपाईँले भने जस्तो कन्भर्टेड हिन्दू नेहरूको सन्तान, दुईटाको टसलले गर्दाखेरि सिङ्गो राष्ट्र विभाजन भयो।
ए बाबा, त्यो के अरे विभाजन मिलन भन्ने कुरा त्यो चलिरहने कुरा हो। कुनै दिन ठुलो अब पृथ्वी त धेरैपल्ट फाट्दै फेरि जोडिँदै पनि गरेका छन्। समुद्र पहाड भएका छन्, पहाड भाँसिएर समुद्र भएको छन्। त्यस्तै हिन्दू मुस्लिम हुनु, मुस्लिम हिन्दू हुनु, अब बौद्ध मार्गी चाहिँ अब किराँत हुनु, किराँत तपाईँको चाहिँ हिन्दू हुनु म
बौद्ध मार्गी किराँत भएको
होइन। किराँत त त्यो एउटा सभ्यता कुनै वान्स अपन अ टाइम। अहिले पनि अब हाम्रो ठुलो कम्युनिटी we are Kirat भन्छ होइन, त्यो त नअल्मल्यौँ। यो चाहिँ सभ्यताको चाहिँ एउटा विकास अगाडि बढ्दाखेरि आएको विभिन्न अध्यायहरू हुन्, च्याप्टरहरू हुन्। त्यतातिर त्यसले अब चेङ्गिज खान अब मङ्गोलियाबाट चाहिँ अब ऊ एउटा लडाकु थिए हेर्दा आउँदै, अब उनको लाइफ हिस्ट्री हेर्दाखेरि चाहिँ त्यो सानो हुँदाखेरि चाहिँ यसो के के खाँदाखेरि खसेको टिपेर खाने आउने भँगेरा चाहिँ उसले त्यो भँगेरासँग खेल्दा खेल्दै त्यसलाई हिर्काउने उ गर्ने त्यो विकास हो, त्यो ठुलो लडाकु भयो। उसका फलोवर्सहरूले संसार जिते चाहिँ यहाँ सिन्ध के अरे त्यो सिन्धु घाटी ठुलो उपत्यका होइन मा चाहिँ आयो, मलिलो रसिलो ठाउँ हुँदै हुँदै त्यसैलाई मुगल साम्राज्य भनियो। त्यो अपभ्रंश भएको
क्या मुगल साम्राज्य त चेङ्गिज खानले गरे हो,
त्यो उसैका चाहिँ फलोवर्स
उनका सन्तान हुन्, पछि फेरि फर्केर आए नि इस्लाममा कन्भर्ट भएपछि। तर चेङ्गिज खानहरू त इस्लाम थिएनन् नि त, उनीहरू त मुस्लिम हुन्।
होइन। उनीहरूको खानपान सारा कुरा गर्नुहोस् न। अब तपाईँको चाहिँ गाई खाने र गाई पूजा गर्ने भन्छन्। कुनै जमाना थियो कि यहाँ पनि त ग्वालाहरू चाहिँ नै आए होइन, गाई धपाउँदै, मासतिरका चौरी धपाउँदै आए, तलतिरका अब चरी गाई धपाउँदै आए होइन। अनि यहाँ यो त मलिलो रसिलो ठाउँ थियो। अनि यहाँ चाहिँ नि अब वैवाहिक सम्बन्ध हुँदै अब तपाईँको चाहिँ नि नयाँ अब जिनको विकास भयो, नयाँ मनुष्य समाजको विकास भयो। अनि नेपा, ने भनेको ठाउँ हो, त्यो त्यहाँको बासिन्दा, त्यहाँको चाहिँ पुरुष प्रधान युगमा होइन नेपा। अहिले पनि बनेपा, सानेपा, के के पाहरू छन् नि। पूर्वतिर जानुहोस् त्यस्तै पा भेट्नुहुन्छ। अब पालपा,
त्यो भने चाहिँ
त्यो त्यहाँको बासिन्दाहरूको नायकहरू हुन् ती त्यस्ता।
ए पा भने
शेरपा, शेर भनेको पूर्वको पा, शेर भनेको पूर्व भन्छ, त्यस्तै हो कि। त्यसो भएको हुनाले यो मान्छे आफूलाई एडजस्टमेन्टको लागि अब हाम्रो चाहिँ अब पछि उता गोर्खामा राम शाहले, यहाँ उपत्यकामा जयस्थिति मल्लले भन्छन्, तर मनुस्मृतिमा जुन वर्गीकरण गरे हो मान्छेको स्वास्थ्यलाई पनि देखिएन। यहाँदेखि उँभो ब्राह्मण, अनि यहाँ कम्मरदेखि उँभो क्षेत्रीय, कम्मर र यो तल उसम्म भएको यो उसम्म के अरे वैश्य, व्यवसाय गर्नु पर्यो नि त। अहिले म वैश्य पनि हुँ, म कानुन व्यवसाय गर्ने। अब शूद्र भनेको चाहिँ आधार हो समाजको, उसलाई थामेको छ सेवा गरेर। र भन्छ नि त सत्ययुगमा तपोबलले शासन गर्ने, त्रेतायुगमा बाहुबलले शासन गर्ने, द्वापर युगमा कपटले शासन गर्ने, कलीमा झन् महाकपट। यही कल छ। मैले त भने नि त छलफल नभएर विचार विमर्श किन राख्यो, पहिला छल्नु पर्यो अनि मिल्छ फल भन्ने लगाइदिन्छन् कुरा। अहिले तपाईँहरूको जस्तो यो मिडियाकर्मीहरूले त कमा चन्द्रबिन्दु राखो हटाइदियो अर्कै अर्थ लागिहाल्छ, त्यस्तो पो छ त। र अब यो पाकिस्तान भारतको कुरामा हामी अल्मलिएर नेपालमा चाहिँ अब जेठ 15 गते आउँछ भनेर के तपाईँ आतङ्कित हुनुभएको छ?
होइन, म त किन आतङ्कित हुनु र, तर देश द्वन्द्वमा जाला कि होइन, यो एउटा फेरि अर्को आन्तरिक द्वन्द्वमा चाहिँ देश जाला जस्तो देखेँ कि।
होइन, द्वन्द्व त जाँदैन।
किनभने मानिस जस्तो उग्रवादी विचार जुन दुवै पक्षमा छ, एउटा दबाउने पक्षमा छ, त्यो पनि एउटा अलि उग्रवादी विचार जस्तै लाग्छ होइन, बोल्नेहरूलाई दबाउने, अरूहरू झन् उडन्द हिसाबले चाहिँ।
त्यो एउटा के हुन्छ भने त यसो हो, स्वभावैले राज्य अलिक चाहिँ नि गर्नुपर्छ। तपाईँ यही भनौँ न राजदण्ड, राज त्यहाँ उसमा के देखिन्छ भने राजदण्ड तरवार पनि राखेको हुन्छ। तरवार के हो भन्दा त्यो काट्ने चाहिँ सङ्केत गर्छ। त्यो दण्ड भनेको दमन गर्नलाई हो, होइन? अनि तर के भन्ने कानुन बनाएर गर्ने, त्यो कानुन चाहिँ संस्थाले, जननिर्वाचित संस्थाले बनायो भने त्यो चाहिँ सही अर्थमा कानुनी राज्य विधिको शासन हुन्छ। अब व्यक्तिलाई सनक चढ्यो, ठोकभन्दा ठोक्ने, रोकभन्दा रोकिने, त्यस्तो भयो हुँदैन। र म चाहिँ अब सारमा चाहिँ म के भन्छु भने जन्मजात शासक हुनु हुँदैन, निर्वाचित हुने। यो जन्मजात शासकको चाहिँ कथा पढ्नु न, राणाजीहरू पनि कस्ता कस्ता देखिए, सनक सिंह राजाहरू पनि त्यस्ता त्यस्तै, जिम्माल मुखिया, तपाईँ पनि त त्यस्तै कुनै घरानाको हो, तपाईँ पनि अलिअलि मिचाहा नै जस्तो लाग्छ मलाई।
के मिचा भन्ने चाहिँ के हो?
म आफ्नो कुरा जोड गर्ने सकेसम्म चाहिँ अरूलाई कुल्चिने, बोल्न नदिने
त्यस्तो त्यो चाहिँ सामन्ती परिवारमा हुर्किया मान्छे हो, त्यस्तो हुन्छ होइन?
होइन, साम त्यो के भन्छ सान सक गर्ने, अरूलाई अरूको कुरा सुन्दै नसुन्ने हुन्छ नि। राज्यले चाहिँ अब कुरा त सुन्ने हो। जस्तो तपाईँलाई उदाहरणको लागि भने त्यो एउटा छ नि कान देवता, त्यो चाहिँ के हो त कुनै जमानामा त्यहाँ गएर चाहिँ जस्तो यहाँ ओपन खुला मञ्चमा चाहिँ बोलेको कुरा नारायण हिटीले पनि सिंहदरबारले पनि प्रत्यक्ष रूपमा सुन्नुहोस् जनता के भन्छन् भनेर हो। त्यो कानमा चाहिँ गएर त्यो कानको वरिपरि बोल्दाखेरि जनताको गुनासोहरू पाटन दरबारभित्र किराँत दरबारसम्म पुग्थ्यो। ए यसो त्यसको सुन्ने, त्यसलाई लेख्ने, रेकर्डिङ गर्ने छुट्टै एउटा ऊ थियो, जस्तो कुथेर मापचोक भने जस्तै। र अब हामीले चाहिँ के भनेदेखि अब केही न केही त हुन्छ, अघि भनिहाल्नु शासन प्रशासन गर्ने ठाउँबाट सुशासन भएन, त्यो कुरामा म पनि सहमति छु। तर त्यसलाई करेक्सन गर्ने चाहिँ
तर नेपाली काङ्ग्रेसले नै सिद्ध्याइदिएला जस्तो लाग्यो क्या यो व्यवस्था।
काङ्ग्रेसको कोही मान्छेले सिधाउन चाहेको हुन सक्छ, तर काङ्ग्रेसभित्रै पनि हामी जस्ता पनि छौँ नि,
तपाईँहरूको दाल गल्दैन, जसको दाल गल्छ उनीहरूले सुन्दैनन्। ओलीले जे जे भन्यो अनि ओलीकै घोडा चढेर हिँडिरहेछन्,
होइन? त्यो केही समय नाजायज फाइदा उठाएको हुनसक्छ।
ओलीले जता लगे त्यतै डोर्याइरहेछन्। ऊ गभर्नर दिन्छु भनेर त ओलीले झुलाइदिइरहेछन्।
अनि झुलिनेहरू झुलिन्छन्, भुलिनेहरू भुलिन्छन्, हामी सतर्क छौँ।
भागबन्डाको व्यवस्था रहेछ है यो, बाँडीचुँडी खाने मिलिजुली बस्ने व्यवस्था थियो होइन।
मिलिजुली त यसो हो, यहाँ चाहिँ समस्या के छ भने खान पाउने र नपाउनेको एउटा समस्या, खानेमा पनि धेरै खाने र थोर खानेको समस्या। जब इक्विटी भएपछि त त्यो समस्या आउँदैन, बराबर बराबर भनेपछि
त्यसो भए राजा ज्ञानेन्द्र अब राजा बन्दैनन्, तर उनले त भत्तै आफ्नो सक्रियता बढाएका छन्। उहाँ नगरकोटमा 15 दिन बसेर कति मान्छेलाई भेटे
400 जना कि 4000 जनालाई रोजगार दिने अरे, त्यो राम्रो कुरा हो।
कसले?
के अरे कृषिमा आधारित चाहिँ नि अब ऊ गरेर 4000लाई रोजगार दिने अरे, राम्रो कुरा। 4000 मान्छेले त त्यहाँ काम पाउने हो, हामीले पनि दिइरहेको छ।
त्यसो भए ज्ञानेन्द्र शाह राजा बन्दैनन् अब फेरि फर्केर यो देशमा?
नेता बन्न चाह्यो भने हुन्छ, राजा त कसैले भनिदिँदाखेरि राजा साहेब भनेर अहिले गाउँ गाउँमा भेटिन्छन्, घर घरमा राजा छन्।
अहिले त गाउँ गाउँमा उहाँ राजाको त्यत्रो क्रेज छ, तपाईँको गाउँतिर छैन?
यति यस्तो
छ नि त, ऊ राईहरू लिम्बूहरू नै तपाईँको अब लिम्बूकै छोरा अब राप्रपाको अध्यक्ष छन्, राईहरू पनि लागेका देखेँ मैले, सुब्बाहरू छन्।
ए होइन, यिनै तपाईँ भन्नुहुन्छ राजेन्द्र लिङ्गदेनलाई जिताउने को? केपी ओली। केपी ओलीलाई जिताउने को? राजेन्द्र लिङ्गदेन। उनीहरूले मागेको 18 सिट थियो 165मा, अब 12 सिट दियो। अब कमल थापा त सूर्य चिन्हैबाट उठे। त्यस्तो हामी यस्तो कुरा बुझ्छौँ नि। अनि उप प्रधानमन्त्री खान दौडेर गएकै हो राजेन्द्र लिङ्गदेन, केपी ओलीको उप प्रधानमन्त्री खाएको हो कै?
प्रचण्डको
ए जेसुकैको होस्, कम्युनिस्टको। ओके, त्यसो भएको हुँदाखेरि म के भन्छु भनेदेखि अब कसैले नाङ्लो ठटाउँदैमा होइन, त्यो चाहिँ एकछिन, तर हामीले हल्लाको पछि लाग्नु हुँदैन। हो, असन्तुष्टि छ, वितृष्णा बढेको छ, त्यसै कारणले हामी सचेत छौँ, सतर्क छौँ। आफूलाई पहिला सुध्रिनुपर्छ आफूबाट। छन् साथीहरू, घर आफै फोहोर हुँदैन, मान्छेले फोहोर पार्ने हो। त्यो मान्छेलाई निकालिदिएपछि भइहाल्छ। अब तपाईँहरू शेरबहादुर भन्नुहुन्छ, शेरबहादुरको वाइफको कुरा गर्नुहुन्छ, छोराको। शेरबहादुरजी अब सभापतिमा विधानले नै उहाँले पनि भनिसक्नु अब म हुन्न। अब उहाँले जाने बेलामा कसैलाई चाहिँ यसो गरे हुन्थ्यो भन्ने लाग्छ भने अब नेसनको सर्भिस गर्न तयार हुन्छ कोही भने welcome, तर पनि यही पाराले त हुँदैन
भनेपछि अन्तिम पटक हो उहाँ सभापति अहिले
हो नि। यो विधानले 4 वर्षको लाई नै गर्ने हो भने 4 वर्षभित्र हो, 4 वर्ष नागिगयो भने 1 वर्ष केन्द्रीय कार्य समितिले निर्णय गरेर एउटा कारण देखाएर 1 वर्ष अरू थप गर्न सक्छ।
विधानले।
त्यो पनि 1 वर्ष पुर्याउनै पर्छ भन्ने जरुरी छैन। अनि त्यसमा पनि त्यस्तै काल घटना परिघटनाले गर्दाखेरि भने संविधानले 6 महिना थपे न, त्यसपछि त अवैध भइहाल्छ नि, त्यसको वैधानिकता नै समाप्त भन्छ।
तर विधान त चेन्ज हुन कति बेर लाग्छ त?
संविधानसँग बाजेको त कुनै पनि कानुन चाहिँ मान्ने हुँदैन नि त।
तर पार्टीको विधान त चेन्ज भइहाल्छ नि।
होइन, त्यो त्यस्तो कुरा नलिनु न, खालि नेगेटिभ कुरा मात्रै। हामी जबसम्म यो संविधान रहिरहन्छ तबसम्म त यसलाई मान्नु पर्यो नि त।
ल हेरौँ के हुन्छ। Thank you very much sir.
धन्यवाद छ।